विक्रम सम्वत 2054 साल मङ्सिर 28 गते सेन्ट जेभियर्स स्कुलमा कार्यरत फादर थोमस ई ग्याफ्नेको हत्या भयो। उनको हत्यारा वर्षौंसम्म पत्ता लागेन, तर 18 वर्षपछि ग्याफ्नेको हत्यामा उनकै कामदारको संलग्नता खुल्यो। अन्ततः उनका कामदार दोलखाका ढालबहादुर खड्का 2072 सालको वैशाखमा पक्राउ परे। 2074 साउन 12 गते काठमाडौँको बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा पार्वती ढकालको समेत हत्या भयो। ढकालको हत्यामा समेत पूर्व कामदार सुदामा लामिछानेको संलग्नता रहेको खुलासा भयो। यी दुई घटना त केही प्रतिनिधिमूलक घटना मात्र हुन्। अघिल्लो वर्षको भदौ 4 गते काठमाडौँको बबरमहलमा फ्रान्सका लागि पूर्व राजदूत केशव झाको आफ्नै निवासमा हत्या भयो। प्रहरी अनुसन्धानले झाको हत्या उनकै कामदार सानु कान्छा तामाङले गरेको पुष्टि भएको छ। तामाङ हाल जेल जीवन बिताइरहेका छन्। ग्याफ्ने, ढकाल र झा आफ्नै कामदारबाट असुरक्षित हुने न पहिलो व्यक्ति हुन् न त अन्तिम नै। अर्थात् आफ्नै कामदारबाट मालिकहरू असुरक्षित हुने श्रृङ्खला रोकिएको छैन। सोमबार अर्थात् यही 2076 साल माघ 27 गते ललितपुरको सानेपा स्थित आफ्नै निवासमा मुना कार्कीको हत्या भएको छ। पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुनाको हत्या पनि कामदार विजय चौधरीले नै गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यद्यपि यसको पूर्ण पुष्टि हुन बाँकी छ।
हिजो एउटा सानेपामा हाम्रो पूर्व सचिवज्यूको घरमा एउटा अप्रिय घटना भएको छ। त्यसको अनुसन्धान प्रहरीले गरिरहेको छ। अहिले हामी अनुसन्धानको प्रारम्भिक फेजमा छौँ। अब सबै प्रमाणहरू सङ्कलन गरिसकेपछि, प्रमाणहरूको विश्लेषण गरिसकेपछि, बुझ्नुपर्ने कुराहरू सबै बुझिसकेपछि हामी पछि यसको विस्तृत निष्कर्षमा पुगिसकेपछि अनि हामी यो के कारणले भएको रहेछ भन्ने कुराहरू बाहिर ल्याउँछौँ।
जानकारहरूका अनुसार आफ्नै घरमा राखिएका कामदारबाट हुने अधिकांश घटना आर्थिक लेनदेनसँग जोडिएका छन्। कसैले ज्याला नदिएको निहुमा त कसैले पैसाको लेनदेनका कारण घरेलु कामदारबाट हुने हत्याका घटना बढेका हुन्। यसबाहेक कतिपय घटनामा यौनको मामिला पनि जोडिने गरेको छ। यसर्थ यस्ता घटना नियन्त्रणका लागि कामदार छनौटमा सावधानी अपनाउँदै कानुन अनुसार व्यवहार गर्नुपर्ने विज्ञहरूको सुझाव छ।
घरेलु कामदारहरू राख्दाखेरि नै उसको ब्याकग्राउन्ड चेक गर्ने अनि नजिकको प्रहरीमा उसको अभिलेख राख्ने कुराहरू जुन पहिले सुरु पनि गरिएको थियो, तर हाम्रा रेजिडेन्टहरूले त्यसलाई, नागरिकहरूले त्यसलाई त्यति सिरियस लिनुहुन्न र गर्नुहुन्न। अनि पछि केही घटना भएपछि जस्तो भनौँ न कुनै किसिमको हिंसा, हत्या अथवा सेक्सुअल एसल्ट अथवा चोरी, डाका गर्ने, लुट्ने जे पनि हुनसक्छ। त्यो कुरा भइसकेपछि मात्र ओहो भनेर भन्ने कुरा छ। त्यसैले त्यसको ब्याकग्राउन्ड चेक नगरेर लोकल पुलिसमा रजिस्ट्रेसन नगरिकन गरिदिनाले एउटा चाहिँ बाटो खुल्ला हुन्छ।
प्रहरीका अनुसार हत्याका घटनामा कुनै न कुनै रूपमा आर्थिक कारण जोडिएर आउने गरेको छ। कसैले लुट्ने मनसाय त कसैले काम गरे बापत पारिश्रमिक नदिने, केही दिउँला भनेर आश्वासन दिने तर पछि नदिएपछि तिनै आश्वासन हत्यामा परिणत हुने गरेको प्रहरी अनुसन्धानले देखाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।